आदरणीय दर्शकवृन्द, कार्यक्रम बिज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। बिज टक कार्यक्रममा आज हामीले प्रदीप कुमार पौडेल, उहाँ हुनुहुन्छ प्रिन्सिपल एक्मी इन्जिनियरिङ कलेज सीतापाइलाको। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम यो एक्मी इन्जिनियरिङ कलेजको बारेमा अलिकति छोटकरीमा यहाँले जानकारी दिनु।
यो 2000 इस्वी सम्वतमा नेपाली वर्षअनुसार 2057 सालमा पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर सुरुवात गरिएको कलेज हो। सुरुमा हामीले दुईवटा कार्यक्रमबाट सुरु गरेका थियौँ पूर्वाञ्चल विश्वविद्यालयमा, कम्प्युटर इन्जिनियरिङ र सिभिल इन्जिनियरिङ दुईवटा विषय थियो। पछि क्रमिक रूपमा विषयहरू थप्दै गयौँ र ब्याचलर्स इन आर्किटेक्चर जुन कि 5 वर्षको कोर्स हो र ब्याचलर्स इन कम्युनिकेसन इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा पनि हामीले सम्बन्धन प्राप्त गऱ्यौँ र ब्याचलर्समा 4वटा प्रोग्राम छन् अहिले हाम्रो। अरू 3वटा कार्यक्रम bachelors in civil engineering, bachelors in computer engineering, bachelors in electronics and communication engineering, यो तिनवटा चाहिँ 4 वर्षीय कोर्सहरू हुन् र ब्याचलर्स इन आर्किटेक्चर चाहिँ 5 वर्षीय कोर्स हो। यसरी 4वटा ब्याचलर्सका कोर्सहरू छन् भनेदेखि दुईवटा हाम्रा मास्टर्स कोर्सहरू पनि छन्, एमएससी इन इन्जिनियरिङ म्यानेजमेन्ट र MSc in information system engineering. Bachelors program चाहिँ हाम्रो डे टाइममा क्लास हुन्छ र मास्टर्स प्रोग्रामको क्लास चाहिँ बेलुकी 5 बजीदेखि 8:30 बजीसम्म। यसरी हाम्रो जम्मा 6वटा कार्यक्रमहरू सञ्चालनमा छन्।
जस्तै इन्जिनियरिङको कुरा गऱ्यो भने अब नेपाल एउटा विकास गर्ने चरणमा इन्जिनियरको एकदमै आवश्यकता छ, होइन?
हजुर।
तर फेरि यहाँ जति इन्जिनियरिङ पढिरहेका हुन्छन् उनीहरूले जति लगानी गरेर पढेको हुन्छ त्यो प्रतिफल नपाउनु हुनाले फेरि विदेशी पर्ने आवश्यकता हुन्छ। किन अवस्था यस्तो आयो?
अब लगानीको कुरा गर्ने हो भनेदेखि समग्रमा अहिलेको नेपालको शिक्षा क्षेत्रमा हेर्ने हो भनेदेखि सायद इन्जिनियरिङ भनेको सबैभन्दा कम लगानीमा पढ्न पाइने विषय हो। जुन किसिमको समाजमा एउटा उसको पहिचान हुन्छ, अहिले समग्र हेर्ने हो भनेदेखि डाक्टर र इन्जिनियर भनेको झन्डै झन्डै एउटै हैसियत राख्छन् समाजभित्र। तर डाक्टर पढ्दाखेरि, मेडिकल लाइनमा पढ्दाखेरि गर्नुपर्ने लगानी र इन्जिनियरिङमा गर्नुपर्ने लगानी हेर्ने हो भनेदेखि त धेरै नै फरक छ। हाम्रो इन्जिनियरिङको हाराहारी वा राम्रै कोर्स पढ्दाखेरि पनि नेपालमा त्यही 10 लाखको हाराहारी हो, जबकि डाक्टरी पढ्नु पऱ्यो भने आधा करोडभन्दा तलतिर सम्भावना कम होला। त्यसरी हेर्नु भनेदेखि लगानीको हिसाबले आजकल त म्यानेजमेन्टका कोर्सहरू पढ्दाखेरि पनि 7-8 लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ। लगानीको हिसाबले इन्जिनियरिङ शिक्षा जुन किसिमको त्यसमा कलेजहरूले लगानी गर्नुपर्ने छ त्यो हिसाबमा फीहरू त्यति महँगो मान्नु पर्दैन। तर पनि अरू विषयहरूको दाँजोमा अब नेपालीको अवस्थाअनुसार हेर्नु भनेदेखि 10 लाख भने पनि सानो पैसा होइन पक्कै पनि। त्यति हुँदाहुँदै पनि अब विदेशी नै पर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। होला एउटा दुईवटा कुनै कुनै विषयहरूमा नेपालमा त्यत्रो राम्रो स्कोप नहुन पनि सक्छ, तर समग्रमा हेर्ने हो भनेदेखि इन्जिनियरिङका विषयहरू पढेका विद्यार्थीहरू आफ्नो अझ उज्जवल भविष्यको खोजीको लागि भनेर बाहिर जानु आफ्नो ठाउँमा होला, तर नेपालभित्र भविष्य छैन भन्ने कुरा चाहिँ कदापि होइन।
होइन, जस्तो अहिले भर्खरै पुनर्निर्माण, भूकम्प पछिको पुनर्निर्माणको क्रममा छ नेपाल, अहिले इन्जिनियरको अभाव भएर अन्य क्षेत्र पढेकाहरूलाई इन्जिनियरिङ तालिम दिएर त्यो क्षेत्रमा लगाउनु पर्ने अवस्था छ। अनि तपाईँको कुरालाई हामीले कसरी मान्ने?
हो, त्यसैले जति उत्पादन भइरहेको छ विदेश जानुपर्ने अवस्था छैन। मैले त्यही नै कुरो प्रश्न खोजिरहेको थिएँ, विदेश गइहाल्नुपर्ने अवस्था छैन। आफ्नो रहरले बाहिर जानु भनेको अर्को बाटो होला, तर समग्रमा हेर्ने भनेदेखि नेपालभित्र पनि त्यसको रोजगारीको सम्भावनाहरू छन्। सिभिल इन्जिनियरिङकै यहाँले पनि अहिले कुरा उठाउनुभयो। सिभिल इन्जिनियर त नेपालभित्र उत्पादन भएका इन्जिनियरहरूले अपुग भइरहेको अवस्थामा तिनीहरू बाहिर जानुपर्ने भन्ने प्रश्न नै आउँदैन। त्यसले गर्दाखेरि भविष्य यहाँ नभएर होइन, तर योभन्दा पनि राम्रो भविष्य हुन्छ कि भन्ने आशाले बाहिर गएको हुनसक्छ।
होइन, नेपालमा यत्रो सम्भावना छ भनेपछि तपाईँहरूले शिक्षालाई व्यापारीकरण गर्नुभएको छ कि दक्ष जनशक्ति उत्पादन गर्ने काम गर्नुभएको छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो कि के गर्नुभएको छ?
नेपालमा नबिकेर वा नेपालमा काम गर्नु नसक्ने भएर विदेश गएको चाहिँ पक्कै पनि होइन है। नेपालमा बस्ने एउटा अब बाहिर विदेश पनि जाउँ न त, हेरौँ न विदेशमा पनि के रहेछ भन्ने उत्कण्ठाले जानु त्यो बेग्लै पाटो हो। तर नेपालभित्र रोजगारी नै नपाएर गएको भनेको धेरै थोरै केसहरू होलान्। हो, यो हामीले पढाएका यी विषयहरूमा पनि हेर्ने हो भने इन्जिनियरिङमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको अहिले बजारमा त्यति राम्रो मार्केट छैन। तर त्यो भनेको फेरि पनि अरूले मार्केट बनाइदिएर आफूले जागिर खाने होइन। इन्जिनियरिङ पेसा भनेको फेरि पनि आफ्नो रोजगारीको पाटो आफूले नै पहिल्याउनु पर्ने हुन्छ। कसैले जागिरै खाने हो भने त इन्जिनियरिङ किन पढ्नु पर्यो र?
अब तपाईँको 57 सालदेखि यहाँले निरन्तर इन्जिनियरिङको क्षेत्रमा अध्ययन अध्यापन गराउँदै आउनुभएको छ। के छ अहिलेसम्म कति ब्याचलाई तपाईँहरूले चाहिँ उत्पादन गरिसक्नुभयो र तिनीहरू कहाँ कहाँ छन्, के छ तिनीहरूको अवस्था?
झन्डै 11-12वटा ब्याच हामीले निकालिसक्यौँ, 11-12वटा ब्याच निस्किसकेका छ। र हाम्रो कलेजबाट निस्केका विद्यार्थीहरूको अवस्था हेर्ने हो भने कतिपय विद्यार्थीहरू विदेशमै पनि अब मास्टर्स PhD गरेर माथि विदेशकै विश्वविद्यालयहरूमा अध्यापनका कार्य पनि गरिरहेका छन् र लगायत अब नेपालभित्रै पनि हेर्ने हो भनेदेखि राम्रो ओहदामा राम्रो संस्थाहरूमा काम गरिरहेको अवस्था छ। र हामीका प्रोडक्टहरू अहिलेसम्म म बेरोजगार भएँ भनेर आइरहेको अवस्था छैन।
मैले अघि पनि जोडेँ, कति आवश्यक छ नेपालको मामिलामा इन्जिनियरिङ क्षेत्र होइन? अब खास यहाँले त बेरोजगारी बस्नु पर्दैन भन्ने कुरा त गरिहाल्नुभयो। यो अध्ययन गर्न अब जसले चाहन्छ इन्जिनियरिङ अध्ययन गर्छु म भन्ने जसले गरेको छ उनीहरूलाई पनि कति आवश्यक हो यो होइन नेपालको लागि? कसरी अध्ययन गर्यो भने चाहिँ यसलाई चाहिँ एउटा आफ्नो व्यावसायिक करियरको रूपमा अगाडि बढाउन सकिएला?
हजुर, अब यो विषयको कुरा गर्ने इन्जिनियरिङ भन्ने कुरा त विभिन्न निर्माण, कुनै पनि चिजहरूको नयाँ निर्माण र भइरहेका चिजहरूको मर्मत सम्भारदेखि लिएर त्यसलाई कायम राख्नुदेखि लिएर नयाँ नयाँ सोचहरू, नयाँ नयाँ प्रविधिहरूको विकास गर्ने पनि यो इन्जिनियरिङभित्र रहन्छ। अब यसको आवश्यकता हेर्नु त निर्माणको कुरा गर्नु भने नेपालको अवस्थामा त साँच्चै भन्यो भने निर्माणको क्रम बल्ल सुरु हुन थालेको छ। यो सुरु हुने क्रममा त अब आउँदा दिनहरूमा अझ बढी कति गति लिने हो त्यो त आफ्नो ठाउँमा छँदै नै छ। र अहिलेको अवस्थामा पनि हेर्ने हो भने जब सुरुवात भएको छ यो अवस्थामै हामीसित अपुग भइरहेको देखिराखिएको छ भनेदेखि यिनीहरूको भविष्य, यिनीहरूको आवश्यकता भनेको राष्ट्रको लागि छ। किनभनेदेखि नयाँ नेपाल बनाउनको लागि, हाम्रो देश निर्माणको लागि त थुप्रै काम गर्नुपर्ने छ, भौतिक निर्माणहरू गर्नुपर्ने छ। अब अहिले आइटीकै सेक्टरहरू पनि छन्, अब आइटीको सेक्टरमा पनि गर्नुपर्ने कामहरू थुप्रै छन्। नेपालमा आइटीको इम्प्लिमेन्टेसन भएको कति वर्ष भयो र अहिले साँच्चै हेर्नु भने आजभन्दा 2-4 वर्षसम्म अगाडि हामी भन्ने गर्थ्यौँ यो कम्प्युटरको प्रवेशले नेपालले पाएको भनेको टाइपराइटरलाई रिप्लेस गर्यो भन्थ्यौँ। अब आजकल त्यो प्रविधिहरू अलिकति अगाडि बढिरहेका छन्, अलिकति अगाडि बढिरहेको छ। आइटीको सेक्टरमा पनि अलिक खड्को मारिरहेको छ नेपालले। तर आउँदा दिनहरूमा अहिले भएका जुन जनशक्तिहरू छन् त्यति पर्याप्त हुँदैनन्। भएको अब हाम्रो सङ्घीयतामा जाँदैछ, हाम्रो गाविसहरूमा समेत एउटा कम्प्युटर इन्जिनियर आवश्यक छ भन्ने चर्चाहरू आइरहेको छ। किनभने डाटाहरू चाहिन्छ, इन्फर्मेसनहरू चाहिन्छ, त्यो इन्फर्मेसनहरू डाटाहरूलाई व्यवस्थित गर्ने भनेको फेरि पनि कम्प्युटर इन्जिनियरले हुन्, IT इन्जिनियरहरूले हुन्। त्यसले गर्दाखेरि उनीहरूको पनि स्कोप धेरै निकै राम्रो छ। अब हामी कहाँ अध्यापन हुने विषयहरूको कुरा गर्नु भने सिभिल इन्जिनियरिङ सबैलाई हामीलाई थाहा भएको कुरो हो, निर्माण कार्य भर्खर सुरु भएको छ। यो झन् यो महाभूकम्पले गर्दाखेरि त अझ त्यसको क्षेत्रमा योगदान पुर्याएको छ भने जसरी रोजगारीको कुरा गर्ने हो भनेदेखि त्यो पाटोमा अझ बढी मान्छे इन्भल्भ हुनुपर्ने अवस्था भएको छ।
जस्तो इन्जिनियरिङ पढिसकेपछि के मानेमा हो अब नेपालको शिक्षा चाहिँ कम गुणस्तरीय भएर हो? अब ठुल्ठुलो आयोजनामा हेऱ्यो भने हामीले थुप्रै विदेशी इन्जिनियरहरू ल्याएर चाहिँ काम गराउनु पर्ने अवस्था छ। तपाईँले गुणस्तरीय शिक्षा दिन नसकेका कारण हो वा त्यो आवश्यकता नै हो विदेशीले ल्याउनु पर्ने?
अब नयाँ नयाँ प्रविधिको लागि विदेशीहरूलाई पनि भित्र्याउनु पर्ने हुन्छ होला। हामी कहाँ सम्पूर्ण किसिमका प्रविधि छन् भन्ने कुरा हामी अहिले भन्दैनौँ। हामीसित अहिलेसम्म हामीले थेग्न सक्ने, हामीले अहिलेसम्म इम्प्लिमेन्ट गरेका प्रविधिहरू हामीसित होला र त्योभन्दा नयाँ प्रविधिहरू पनि विकास भइरहेका छन्। ती विकास भएका नयाँ प्रविधिहरूको लागि त अलिकति त्यो विषयमा जानकार केही विज्ञहरू मगाउनु पर्ने अवस्था होला। तर नेपालको गुणस्तरमा प्रश्न चिन्ह नै उठाइहाल्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। अहिले उदाहरणका लागि यहाँले हेर्न सक्नुहुन्छ, हाइड्रो पावरको कुरा गर्ने हो भनेदेखि कतिपय भुटानमा भइरहेका हाइड्रो पावरहरूमा नेपाली टेक्निसियनहरू गएर त्यहाँ काम गरिराख्नु भएको छ। भुटानमा नेपालबाट टेक्निसियनहरू इम्पोर्ट गरिरहेका छन् भनेपछि नेपालका इन्जिनियरहरू कम्पिटेन्ट छैन भन्ने कुरा चाहिँ फेरि पनि हामीले बुझ्नु हुँदैन। यहाँका इन्जिनियर पनि कम्पिटेन्ट छ।
अब तपाईँहरूको अहिले त राजधानी हेऱ्यो, अन्य क्षेत्रमा हेऱ्यो भने थुप्रो छ कलेजहरू यो इन्जिनियरिङ पढाउने। के छ एक्मी कलेज इन्जिनियरिङमा चाहिँ के छ फरक र अन्य इन्जिनियरिङ कलेजको तुलनामा तपाईँहरू कलेजमा के छ फरक?
अब हाम्रो एउटा बेग्लै खालको प्रिन्सिपल छ। हाम्रो भएका जति पनि भौतिक संरचनाहरू छन् त्यो कलेजको आफ्नै हो, हामीले भाडामा घर लिएर चलाएको अवस्था होइन। र इन्जिनियरिङ अध्ययनको लागि चाहिने जुन भौतिक पूर्वाधारहरू हुनुपर्ने हो, इन्जिनियरिङ काउन्सिल त्यसलाई निर्धारण गर्दछ र नेपाल इन्जिनियरिङ काउन्सिलले निर्धारण गरेको सम्पूर्ण किसिमका पूर्वाधारहरू हामीसित आफ्नै पूर्वाधारहरू छन्। अरूभन्दा हामी अलिकति त्यस अर्थमा फरक छौँ होला। केही कलेजहरू मात्रै यस्ता छन् नेपालभित्र जसको आफ्नै पूर्वाधारहरू छ, त्यसमध्ये एउटा हामी पनि पर्दछौँ। र पूर्वाञ्चल विश्वविद्यालयको झन्डै पहिलो इन्जिनियरिङ कलेज पनि हो। अब 15-16 वर्ष भइसक्यो हामीले सेवा प्रदान गरेको। र गुणस्तरको पाटोमा हेर्ने हो भनेदेखि अब यी विगतका अनुभवहरूलाई पनि हेर्ने हो भनेदेखि हामीले सङ्ख्यात्मक रूपले मात्रै नभएर गुणात्मक रूपले पनि हाम्रो कुनै कन्ट्रिब्युसन हुनुपर्छ भन्ने हामी सोच राख्दछौँ। म आफै पनि 36 वर्ष भयो इन्जिनियरिङ विधामै र इन्जिनियरिङ शिक्षामै इन्भल्भ भएको र इन्जिनियरिङ शिक्षामा के हुनुपर्छ भन्ने कुरा अलिकति भए पनि हामीलाई थाहा छ र त्यो आधारमा पनि राम्रो इन्जिनियर कसरी उत्पादन गर्ने भन्ने पाटोमा हाम्रो सम्पूर्ण टिम नै लागि परेको हुन्छ र हामी कक्षा कोठादेखि लिएर उनीहरूलाई बाहिर कस्ता खालका एक्सपोजरहरू चाहिन्छन् ती चाहिँ पाटोहरूदेखि लिएर कसरी समाजमा एउटा राम्रो इन्जिनियरको रूपमा स्थापित हुने र साँच्चै एउटा पोजिटिभ एटिट्युडका साथ सोसाइटीलाई के कस्ता खालको कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने पाटोमा समेत ओरिएन्ट गरेर हाम्रो इन्जिनियरलाई पठाउँछौँ। र गुणस्तरमा हामी चाहिँ कसैभन्दा नेपालमा उत्पादन हुने अरू कुनै अन्य कुनै कलेजका भन्दा हाम्रो गुणस्तरमा कमी छ भन्ने कुरा हामीलाई लाग्दैन।
जस्तो यो पूर्वाञ्चल विश्वविद्यालय पछिल्लो समय हेऱ्यो भने एउटा त्रिभुवन विश्वविद्यालयलाई चाहिँ राजनीतिक अखडा भनिन्थ्यो, यो बिस्तारै रोग त्योतर्फ पनि सर्दै गएको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूको रिजल्ट परीक्षाको समयमै नआउने होइन, उनीहरूलाई चाहिँ समयमै अब 3 वर्ष कोर्स भने 4 वर्ष लाग्नुपर्ने अवस्था त्यस्तो छ। यो त्यो समस्या समाधान गर्न तपाईँहरूले के पहल गर्नुभएको छ र त्यो समस्याले तपाईँहरूको कलेजमा विद्यार्थीहरूलाई चाहिँ कस्तो इम्प्याक्ट पारेको छ?
एकदम सही प्रश्न उठाउनुभयो यहाँले। 2062-63 सालसम्म हेर्ने हो भनेदेखि नेपालको कन्टेक्स्टमा पूर्वाञ्चल विश्वविद्यालय उत्कृष्ट विश्वविद्यालयभित्र पर्थ्यो र 2057 सालमा हामीले स्थापना गऱ्यौँ र त्यति बेला हामी कहाँ आउने विद्यार्थीहरूलाई हामीले विद्यार्थी भर्ना गर्न नसकेर उनीहरूलाई फकाएर टियुका कलेजहरूमा त्यहाँ पनि त ठाउँ खाली छ, त्यहाँ पनि पढ्न जाऊ भनेर हामीले उनीहरूलाई रिक्वेस्ट गर्नुपर्ने अवस्था थियो। किनभनेदेखि हाम्रै एउटा भातृ सङ्गठनको रूपमा संस्थाको रूपमा टियु एफिलिएटेड कलेज पनि छ। हाम्रा कलेजमा ठाउँ नपाएका विद्यार्थीहरूलाई हामी टियुका कलेजमा पठाउँछौँ। ती पनि दिनहरू थिए। तर बिचमा हो यहाँले भनेको जस्तो केही अप्ठ्याराहरू परे पूर्वाञ्चल विश्वविद्यालयमा, त्यसको राजनीतिक परिस्थितिको कारणले गर्दाखेरि होस् या त्यहाँका पदाधिकारीहरूको व्यवहारका कारणले गर्दाखेरि होस्, अलिकति केही अप्ठ्याराहरू परेका थिए र यहाँले भनेको कुरालाई पूर्ण रूपले नकार्न सकिँदैन। 4 वर्षको कोर्स 5 वर्ष भएकै हो, 5 वर्षको कोर्स 6 वर्ष भएकै हो, तर केही वर्षको लागि विगतमा केही वर्षको लागि त्यो भएको थियो। तर अब अहिले हामी सम्पूर्ण कलेजका सञ्चालकहरू प्रिन्सिपलहरू मिलेर विश्वविद्यालयसित इन्टरेक्सन गरेर अब विभिन्न खालका प्रोग्रामहरू हामीले डेभलप गऱ्यौँ र थुप्रै खालका इन्टरेक्सनहरू गऱ्यौँ। त्यसले गर्दाखेरि अब पूर्वाञ्चल विश्वविद्यालय पनि ती विगतका कुराहरूलाई एउटा उदाहरणको रूपमा लिएर, एउटा टास्कको त्यसमा एउटा लर्निङको रूपमा लिएर अब आउँदा दिनहरूमा कसरी राम्रो गर्न सकिन्छ भनेर एउटा क्यालेन्डर बनाएर अगाडि बढिसकेको अवस्था छ। र अब अहिलेको मितिमा हेर्ने हो भनेदेखि पूर्वाञ्चल विश्वविद्यालयमा अब 4 वर्षको कोर्स 4.5 वर्ष पनि हुनेवाला छैन, 5 वर्षको कोर्स 5.5 वर्ष पनि हुनेवाला छैन। 4 वर्षको कोर्स 4 वर्षमै सकिन्छ, 5 वर्षको कोर्स 5 वर्षमै सकिन्छ। किनभनेदेखि एक्जामिनेसनको क्यालेन्डर पूर्वाञ्चल विश्वविद्यालय बनाइसकेको छ र विगत एक वर्षदेखि हेर्ने हो भनेदेखि उसले स्ट्रिक्टली क्यालेन्डर फलो गरिरहेछ। भनिसकेपछि अब एक वर्ष अगाडिसम्म हामीलाई वास्तवमा पूर्वाञ्चल विश्वविद्यालय भन्नाले कता कता खिन्न हुनुपर्ने अवस्था थियो, तर एक वर्षदेखिको क्रियाकलाप हेर्ने हो भनेदेखि एकदमै सुधारोन्मुख छ र पूर्वाञ्चल विश्वविद्यालय पहिले जसरी आफूलाई स्थापित गरेको थियो सुरुवातको समयमा एक नम्बर विश्वविद्यालयको रूपमा झन्डै स्थापित हुन लागेको विश्वविद्यालय अब क्रमिक रूपले त्यो स्थानमा पुग्छ भन्ने हामीले आशा लिएका छौँ र पुग्छ पनि। हामी
जस्तो मैले सोध्न खोजेको यहाँनिर के भन्दाखेरि त्यो इन्जिनियरिङ पढ्नको लागि जस्तो आकर्षण छ विद्यार्थीहरूको, जति चाहन्छ एसएलसी +2 गरिसकेपछिको अवस्थामा, अब त्यहाँ तपाईँहरूले चाहिँ एउटा सीमित कोटा गर्नुहुन्छ, त्यहाँनिर इन्ट्रान्स प्रिपेरेसन हुने हुन्छ होइन, त्यो भइसकेपछि त्यो सिलेक्सनको चरणमा जो आफ्नो नजिकको हो उनीहरूलाई राख्ने र जो चाहिँ अलिक परको छ उसको चाहिँ सोर्स पनि लाग्दैन तिनीहरूलाई छनौट गर्ने एउटा प्रावधान पनि छ, त्यसले चाहिँ असर गरिरहेको छ। त्योतर्फ कतिको सचेत हुनुहुन्छ यहाँ?
अरूभन्दा अलिकति फरक छ। पूर्वाञ्चल विश्वविद्यालयमा हाम्रो सेन्ट्रल इन्ट्रान्स एक्जामिनेसन सिस्टम नै हुन्छ, पूर्वाञ्चल विश्वविद्यालयले कन्डक्ट गर्छ। त्यहाँ कुनै पनि कलेजले त्यो इन्ट्रान्समा दखल दिँदैन, दिन पनि पाउँदैन। त्यसले गर्दाखेरि केन्द्रीकृत रूपले प्रवेश परीक्षा सञ्चालन हुन्छ र पूर्वाञ्चल विश्वविद्यालयले नै त्यसको नतिजा प्रकाशन गर्दछ र त्यसमा कलेजहरूको कुनै पनि खालको भनाइहरू रहँदैनन् र ती लिस्टबाट निस्केका विद्यार्थी मध्येबाट हामीले छान्ने हो। त्यो इन्ट्रान्समा पास नभएका विद्यार्थीहरू हामीले राख्न पनि पाउँदैनौँ र जहाँसम्म आफ्नो मान्छे राख्ने अरू पढाइको मान्छे नराख्ने भन्ने सवाल छ, त्यो अवस्था नै अहिले छैन। अहिले त इन्ट्रान्समा पास भएका विद्यार्थीहरूलाई सिरियली हामीले एडमिसन गर्ने हो, त्यसमा मेरो वा तेरो भन्ने प्रश्न नै आउँदैन।
जस्तो यहाँले थप नेपालमा भविष्य उज्जवल हुँदा हुँदै पनि थप उज्जवल भविष्य बनाउनको लागि विदेश जान्छन् भन्नुभयो। अब त्यो विदेश जान रोकेर यही नै त्यो उज्जवल भविष्यलाई अझ थप बलियो र सुदृढ बनाउनको लागि चाहिँ के आवश्यक छ इन्जिनियरिङको बाटोमा?
हो, अब चाहिँ अब कलेजहरूले पनि अब अलिकति नयाँ प्रविधिहरू भित्र्याउनु पर्ने हुन्छ होला। ग्लोबल मार्केट, अब नेपालको कन्टेक्स्टमा नेपाल सुहाउँदो प्रविधिहरू छन् हामीसित, तर अब विदेशी प्रविधिहरू पनि जुन नयाँ भविष्यमा पनि इम्प्लिमेन्ट हुन सक्छ त्यस्ता खालका प्रविधिहरूलाई पनि बिस्तारै भित्र्याउनु पर्ने हुन्छ होला कलेजहरूको पाटोमा, त्यो रह्यो। र अब देशभित्र रोजगारीको लागि त फेरि पनि राज्य सञ्चालनको लागि जिम्मेवार जो हुनुहुन्छ राजनीतिक कर्मीहरू, उहाँहरूले पनि एउटा वातावरण सिर्जना गरिदिनु पर्ने हुन्छ होला। त्यसो भनेर उहाँहरूलाई मात्रै दोष दिएर उहाँहरूले वातावरण सिर्जना गरिदिनुहुन्छ अनि हामीले काम गऱ्यो भने कुरा आउँदैन, हामी पनि त्यसमा सहभागी हुनुपर्छ पक्कै पनि। र देशमा जुन किसिमले अब अलिकति विकासका क्रमहरू अगाडि भएका छन्, अगाडि बढेका छन्, त्यो अगाडि बढ्ने क्रममा फेरि पनि इन्जिनियरिङका आवश्यकताहरू बढ्दै नै जान्छन् र इन्जिनियरिङ विधा पढ्ने विद्यार्थीहरूको भविष्य आउँदा दिनहरूमा अझ उज्जवल नेपालभित्र छ भन्ने कुरा हामी विश्वास गर्छौँ।
भनेपछि सम्भावना प्रशस्त छ इन्जिनियरिङको क्षेत्रमा, आउने पिँढीहरूले पनि यसलाई चाहिँ राम्ररी यसमा आकर्षण आफ्नो चाहिँ देखाएर अगाडि बढ्दा हुन्छ भन्ने यहाँको तर्क रह्यो।
प्रशस्त छ। हजुर हजुर हजुर
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। के छ तपाईँहरूको अब अहिले विद्यार्थी भर्नाको चरण छ कि होइन?
हजुर।
अब अन्त्यमा के भन्नुहुन्छ जो तपाईँको कलेजमा पढ्न इच्छुक हुनुहुन्छ होइन, जसलाई चाहिँ यो कलेजको बारेमा जानकारी छैन र जानकारी लिएर म त्यो कलेजमा जान इच्छुक छु भन्ने हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अस्ति एउटा एक्जिबिसन पनि गरेका थियौँ हामीले, पूर्वाञ्चल विश्वविद्यालयसित सम्बन्धन प्राप्त वा पूर्वाञ्चल विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू समेत मिलेर एउटा एक्जिबिसन नै गरेका थियौँ। र त्यो बेला पनि हाम्रो कलेजको स्टल थियो र त्यति बेला हाम्रो स्टलमा आउने विद्यार्थीहरूलाई हामीले मात्र एकै थोक भनेका थियौँ। त्यो भनेको नेपालभित्र थुप्रै इन्जिनियरिङ कलेजहरू छन्, ब्याचलर्स लेभलको इन्जिनियरिङ कोर्स पढ्नुको लागि कम्तीमा विदेश जाने आवश्यकता छैन, नेपालभित्रै इन्जिनियरिङ पढाउने सक्षम कलेजहरू छन्। त्यसले गर्दा ब्याचलर्स लेभलको एजुकेसन कमसेकम नेपालभित्रै बसेर गर्नुहोस्, एउटा सन्देश त्यो थियो भनेदेखि भर्ना हुने क्रममा हेर्ने हो भनेदेखि कुनै अमुक कलेजमा कसैले भनेको भरमा त्यो कलेजमा भर्ना हुनुभन्दा एकपल्ट भएका कलेजहरूमा आफूलाई कुन क्षेत्र आफूलाई पाइक पर्छ, कुन क्षेत्रमा आफूलाई बसेर अध्ययन गर्न मन लागेको छ, त्यो क्षेत्रमा भएका कलेजहरू एकपल्ट राम्रोसित भिजिट गरिदिनुहोस्, एकपल्ट आफैले अवलोकन गर्नुहोस्, कसैको भनाइमा नलाग्नुहोस्, आफै आएर आफ्नो अभिभावकलाई समेत लिएर एकपल्ट आएर कलेज भिजिट गर्नुहोस् र त्यहाँ के कस्ता पूर्वाधारहरू छन्, के कस्ता शिक्षकहरू छन्, के कस्ता प्रयोगात्मक कक्षाहरू हुन्छन्, प्रयोगात्मक सामग्रीहरू छन्, ती सबै कुराहरू बुझ्नुहोस्। त्यो सबै कुराहरू बुझिसकेपछि अन्तिम निर्णय गर्ने त फेरि पनि अधिकार तपाईँहरूकै हो। कसैको लही लहीमा नलाग्नुहोस्, कसैको भनाइको पछि नलाग्नुहोस्, कलेजहरू राम्रोसित भिजिट गर्नुहोस् र त्यहाँको पूर्वाधारहरू, त्यहाँका प्रोडक्टहरू, सम्पूर्ण चिजहरू बुझेर कलेज छनौट गर्नुहोस्। त्यसो गरियो भनेदेखि हामीले गरेको डिसिसन सही हुन जान्छ होला। हाम्रो सन्देश त्यति नै थियो र म यस फोरम मार्फत पनि यहाँको यो प्रतिष्ठित टेलिभिजन मार्फत पनि त्यही नै सन्देश दिन चाहन्छु। कुनै पनि विद्यार्थी अभिभावकहरूले कसैको लहैलहीमा पछि नलागौँ, कलेजहरू सबै कलेज भिजिट गरौँ, कुन चाहिँ उपयुक्त हुन्छ त्यसलाई छनौट गरेर अध्ययन गरौँ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। यहाँले पनि मलाई आफ्नो भनाइहरू यहाँ राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद। हस्।
हस्त कार्यक्रम बिजटक आजको लागि यति नै। एबीसी न्युज हेर्दै गर्नुहोला। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।